आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो population subject methods of teaching population education भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 1 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन चाहिँ रहेको छ, what do you mean by teaching method in population education, write its importance भनेर रहेको छ। जनसंख्या शिक्षा शिक्षण विधि भन्नाले के बुझिन्छ, यसका आवश्यकताहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ रहेको छ। विद्यार्थीहरूलाई जनसंख्या शिक्षा पढाउँदा शिक्षकले अपनाउने तरिकालाई जनसंख्या शिक्षा शिक्षण विधि भनिन्छ। कक्षा कोठामा शिक्षकको हैसियतले हामी जे जति क्रियाकलापहरू गर्छौँ त्यस्ता क्रियाकलापहरू गराउने तरिकाहरू नै शिक्षण विधि हो। शिक्षण विधिको सहयोगबाट शिक्षकले विद्यार्थीहरूलाई जनसङ्ख्याका ज्ञान र अनुभव प्रदान गर्दछ। त्यस्तो अनुभव प्रदान गर्ने माध्यमलाई जनसङ्ख्या शिक्षण विधि भनिन्छ। जनसङ्ख्या शिक्षा शिक्षण विधिलाई एउटा कलाको रूपमा लिइन्छ। सिकाउनु वा शिक्षण गर्नु र सिक्नुको बीचमा एउटा ठुलो खाडल हुन्छ, त्यसको परिपूर्ति कलारूपी शिक्षण विधिले गर्दछ। शिक्षण विधिलाई शिक्षण गर्ने ढङ्ग, कला, तरिका, माध्यम आदिको रूपमा लिइन्छ। जनसङ्ख्या शिक्षामा शिक्षण विधिको महत्त्व। जनसङ्ख्या शिक्षामा भएका विषयवस्तुहरूमध्ये क्रमशः सरल विषयवस्तुपछि जटिल विषयवस्तुहरू सिक्न, जनसङ्ख्या शिक्षाका शैक्षणिक उद्देश्यहरू हासिल गर्न, जनसङ्ख्या शिक्षा सम्बन्धी सिकाइ अनुभव हासिल हस्तान्तरण गर्न, जनसङ्ख्या शिक्षाका विषयवस्तुहरू सिक्नको लागि उत्प्रेरणाको विकास गर्न, विद्यार्थीहरूको व्यक्तिगत भिन्नता अनुसार जनसङ्ख्या शिक्षा शिक्षण गर्न, जनसङ्ख्या शिक्षाका विषयवस्तुहरूलाई सरल र सजिलो बनाई विद्यार्थी समक्ष प्रस्तुत गर्न, विद्यार्थीहरूले जनसङ्ख्या शिक्षा के कति सिके भन्ने कुराको मूल्याङ्कन गर्न, जनसङ्ख्या विषयका विषयवस्तुहरूको ज्ञान, सिप, धारणा र अभिवृत्तिलाई वितरण गर्न, कक्षा व्यवस्थापन गर्नुका साथै शिक्षण सिकाइलाई सरल, सहज र मनोवैज्ञानिक बनाउन आदि। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यसरी नोट गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि एक एक पोइन्टहरूलाई तपाईँले चाहिँ बुझ्ने गरेर याद गर्नुहोस् र याद गरिसकेपछि यो जुन क्वेसन रहेको छ यो क्वेसनको एन्सर लेख्नको निम्ति तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित बाँकी रहेको क्वेसनहरूको पनि यसरी नै मेन मेन पोइन्टको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियो चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।